सोच्नुस् त, एउटा यस्तो रोग जसको नाम सुन्ने बित्तिकै डर लाग्छ, तर जसबाट 100% बच्न पनि सकिन्छ। कस्तो अचम्मको कुरा, हैन त? आज हामी रेबिजको यही डर र आशाको कथालाई गहिराईमा गएर बुझ्नेछौँ।
यो तथ्याङ्कलाई एकछिन मनन गरौँ न। लगभग 100% मृत्यु दर। यसको मतलब हो, एकपटक रेबिजको लक्षण देखिन सुरु भयो भने खेल लगभग सकियो। यो कुनै सामान्य संक्रमण होइन, यो सिधै जीवन र मृत्युको सवाल हो।
तर, र यो तर एकदमै ठूलो छ, यही रोगलाई हामीले लगभग 100% रोक्न सक्छौँ यदि जनावरले टोकेपछि तुरन्तै सही उपचार गरियो भने यो घातक रोग लाग्नबाट बच्न सकिन्छ। त्यसैले यो विश्लेषण डर देखाउनको लागि होइन, बरु कसरी सुरक्षित रहने भन्ने ज्ञान दिनको लागि हो।
ल, त्यसो भए सुरु गरौँ यो भाइरसको चुरो कुरोबाट। आखिर के हो त यो रेबिज, अनि यसले संसारभरि कस्तो असर पारेको छ? यसको आधारभूत कुराहरू बुझ्न एकदमै जरुरी छ। सरल भाषामा भन्नुपर्दा रेबिज एउटा भाइरस हो र यसले सिधै हाम्रो स्नायु प्रणाली, मतलब दिमाग र स्पाइनल कर्डमा आक्रमण गर्छ। यसले त्यहाँ गम्भीर सुजन गराउँछ र अन्तत मानिसको मृत्यु हुन्छ। तर राम्रो कुरा के हो भने यसको खोप उपलब्ध छ।
अब यो चार्ट हेरौँ। हरेक वर्ष संसारभरि लगभग 59,000 मानिसले रेबिजकै कारण ज्यान गुमाउँछन् र सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने 99% भन्दा बढी केसहरू घरपालुवा कुकुरको टोकाइबाटै हुन्छन्। अनि यो सर्छ कसरी? सोझो हिसाब छ, संक्रमित जनावरको र्यालबाट। जब त्यो जनावरले टोक्छ वा चिथ्योर्छ, भाइरस हाम्रो शरीरभित्र पस्छ। कहिलेकाहीँ त यदि हाम्रो शरीरको खुला घाउमा वा आँखा, नाक, मुख जस्ता ठाउँमा संक्रमित र्याल लाग्यो भने पनि यो सर्न सक्छ।
अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ। मानिलिउँ कुनै जनावरले टोक्यो, अब के गर्ने? आफ्नो जोखिम कति छ भनेर कसरी थाहा पाउने? यसको लागि विश्व स्वास्थ्य संगठन अर्थात् WHOले केही स्पष्ट नियम बनाएको छ। आउनुहोस् हेरौँ।
स्क्रिनमा हेर्नुहोस् त, जनावरको टोकाइ यस्तो हुन सक्छ। कहिले सामान्य कोतरिएको जस्तो, कहिले गहिरो घाउ, तर जस्तोसुकै भए पनि हरेक सम्पर्कलाई गम्भीरतापूर्वक लिनुपर्छ र त्यसको मूल्याङ्कन गर्नुपर्छ।
अब प्रश्न आउँछ, के एक्सपोजर भयो त? कुनै सम्पर्क जोखिमपूर्ण थियो कि थिएन भनेर कसरी थाहा पाउने? यो जान्नको लागि विश्व स्वास्थ्य संगठनको वर्गीकरणले हामीलाई बाटो देखाउँछ।
यो तालिका हेर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण छ। यसले तीनवटा श्रेणीमा छुट्याएको छ। पहिलो श्रेणी आए, यदि जनावरले छोयो वा नबिग्रिएको छालामा चाट्यो भने खासै डराउनु पर्दैन। तर श्रेणी आई मतलब हल्का चिथोराई वा रगत नआएको घाउ हो, यहाँबाट गम्भीर हुनुपर्छ। घाउ धोएर तुरन्त खोप सुरु गर्नुपर्छ। अनि सबैभन्दा खतरनाक श्रेणी 3, छाला नै छेड्ने गरी टोकेको छ वा फुटेको छालामा र्याल लागेको छ भने घाउ धुने, खोप लगाउने र रेबिज इम्युनोग्लोबुलिन RIG पनि लगाउनुपर्छ।
ल, अब जोखिम त थाहा भयो, तर समाधान के त? समाधान छ र त्यसलाई भनिन्छ PEP, अर्थात् पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस। यो हाम्रो जीवनरेखा हो जसले हामीलाई बचाउँछ।
यो कुरा दिमागमा राख्नुहोला है। पेपले लगभग 100% काम गर्छ। मतलब समयमै उपचार सुरु भयो भने रेबिजबाट बच्न लगभग निश्चित छ। त्यसैले उपचार खोज्न एक मिनेट पनि ढिला गर्नु हुँदैन। यो PEP प्रक्रियालाई तीन सजिलो चरणमा बुझ्न सकिन्छ। पहिलो काम र सबैभन्दा जरुरी काम, घाउलाई कम्तीमा 15 मिनेटसम्म साबुन पानीले मज्जाले धुने। दोस्रो, यदि टोकाइ गम्भीर छ भने डाक्टरले रेबिज इम्युनोग्लोबुलिन RIG दिनुहुन्छ। यसलाई भाडाको बडीगार्ड जस्तै सम्झिनुहोस्, जसले तत्कालै सुरक्षा दिन्छ। अनि तेस्रो चरण हो रेबिसको खोप, जसले हाम्रो शरीरलाई भाइरससँग लड्न आफ्नै सेना तयार गर्न सिकाउँछ।
यो तस्बिरमा देखिए जस्तै खोप नै हो जसले हाम्रो शरीरलाई लामो समयसम्म यो भाइरससँग लड्न तयार पार्छ। यो हाम्रो शरीरको आफ्नै प्रतिरक्षा प्रणालीलाई तालिम दिनु जस्तै हो।
अब अलिकति खोपको प्रोटोकल र केही महत्त्वपूर्ण बारम्बार सोधिने प्रश्नहरूको जवाफ खोजौँ।
पहिले जस्तो झन्झटिलो छैन अब। आधुनिक खोप तालिका एकदमै सजिलो छ। पहिलो दिन, तेस्रो दिन अनि सातौं दिन। बस 3 पटक स्वास्थ्य संस्था गए पुग्छ। यो तालिकाले उपचारलाई धेरै सजिलो र व्यवस्थित बनाएको छ।
ल, अब एउटा एकदमै धेरै सोधिने प्रश्न। यदि टोक्ने कुकुर वा बिरालोले पहिले नै रेबिज विरुद्धको खोप लगाएको थियो भने के गर्ने? के ढुक्क भएर बस्न मिल्छ?
यसको सोझो जवाब छ, ढुक्क नहुनुहोस्।
कहिलेकाहीँ खोप फेल हुन सक्छ वा त्यसको प्रभावकारिता कम भएको हुन सक्छ। त्यसैले जस्तोसुकै टोकाइ होस्, एकपटक डाक्टरको सल्लाह लिनै पर्छ। जोखिम लिनु हुँदैन।
अनि अर्को कुरा, जनावरलाई जिस्काएर टोक्यो वा त्यसै टोक्यो, के यसले केही फरक पार्छ? कतिपयलाई लाग्छ कि जिस्काउँदा टोकेमा जोखिम कम हुन्छ।
पार्दैन, बिल्कुलै पार्दैन। भाइरसलाई हामीले जिस्कायौं कि जिस्काएनौं भन्ने मतलब हुँदैन। यदि जनावर संक्रमित छ भने र्यालमा भाइरस हुन्छ। टोकाइ भनेको टोकाइ हो र जोखिम उस्तै हुन्छ।
कुकुर, बिरालो बाहेक अरू जनावर नि, जस्तै मुसा, लोखर्के वा खरायोले टोक्यो भने के हुन्छ? के त्यसमा पनि रेबिजको डर हुन्छ?
सामान्यतया यस्ता साना जनावरहरूमा रेबिज भेटिनु एकदमै दुर्लभ कुरा हो। त्यसैले यिनीहरूको टोकाइपछि रेबिजको खोप अर्थात् PEP लगाइहाल्नु पर्दैन। तर हो, घाउको सफाई र हेरचाह चाहिँ अन्य संक्रमणबाट बच्न पनि एकदमै महत्त्वपूर्ण छ।
अब व्यक्तिगत सुरक्षाबाट अलि माथि उठेर हेरौँ। विश्व स्वास्थ्य संगठनले एउटा ठूलो र आशावादी लक्ष्य राखेको छ। सन् 2030सम्ममा कुकुरबाट मानिसमा सर्ने रेबिजलाई संसारबाटै हटाउने।
सोच्नुहोस् त, रेबिज जस्तो पुरानो र घातक रोग आज अन्त्य हुने संघारमा छ। यसले एउटा गहिरो प्रश्न उब्जाउँछ, आखिर कुनै रोगलाई जरैदेखि उखेल्न पुरै विश्व समुदायलाई के कुराले एक बनाउँदो रहेछ? यो ज्ञान, सहकार्य र प्रतिबद्धताको शक्ति हो।